गुड मर्निङ सबैजनालाई। बिहान 5 बजे उठेर मुखसुख धोएर फ्रेस भएँ म रनिङ जानलाई। आजको मौसम पुरा सफा थियो, हल्का कालो बादल चाहिँ लागिरहेको थियो। रुमबाट निस्किने बित्तिकै म एकैचोटि रनिङ गर्न थालेँ। त्यहाँबाट कन्टिन्यू हान्दा हान्दा किरातेश्वरको माथि जाने भर्याङमा पुगेँ। भर्याङलाई चाहिँ मैले कन्टिन्यू हानेन किनभने अलिकति थाकिसकेको थियो। बिचमा ग्याप लिएर माथिसम्म पुगेँ। एक्सर्साइज गर्नुभन्दा अगाडि मैले वार्मअप हानेँ। बस्ने माथिको सहयोग लिएर पुसअप र एप्सको हाने। त्यसपछि एकछिन रेस्ट लिएर भुइँमा पुसअप हाने एक सेट जति, अनि आर्चर पुसअप पनि हाने, अनि फेरि डायमन्ड पुसअप पनि हाने एक सेट जति। घर फर्केर फेरि जुगारु डम्बलले एक एक सेट हाने। दुइटै हातलाई पम्प हाने एकछिन। एक ग्लास पानी खाएर प्यास मुझाएँ। बिहानको खाजामा कालो चिया र रोटी खाएँ। केही घन्टापछि दिमागलाई एकछिन ज्ञान दिएँ। दिउँसोको समयमा म बेरोजगार मान्छे कामको तलासमा चाबेलतिर हिँडेँ, हल्का टेन्सन बोकेर। कति ठाउँमा काम सोधे छैन भन्नु भइरहेको थियो, अनि त्यो चाहिँ देखाउन पाइनँ मैले। काम नपाएपछि फेरि म घरतिर फर्केँ। रुममा आएपछि भुटेको चिउरा खाएँ अलिकति, धेरै खाएन पेट दुख्छ कि भनेर। बेलुकाको 5 बजे फेरि रनिङ गर्नको लागि रेडी भएँ म। रनिङ गर्दै गर्दै म दिव्य मार्गतिर पुगेँ। त्यहाँबाट कन्टिन्यू नयाँ बस्तीसम्म गएँ। फेरि सुरु गरेँ रनिङ। जम्बु डाँडाको छेउमा खोलाको साइडमा बाटो बिग्रेर रहेछ, म चाहिँ माथिबाट गएँ। त्यहाँबाट एकछिन रनिङ गरेँ, त्यसपछि फेरि रेस्ट गर्दै हिँडेँ। माङ्कालबारी पुग्दा पुग्दा पेट चाहिँ अलिक दुख्न थालेको थियो मेरो। ठ्याक्कै त्यहाँ एउटा चङ्गा चेट भएर झरेको थियो, त्यसको धागो तानेको हातै काटिदिएर हुने मेरो। त्यसपछि त्योहरूलाई बिर्सेर फेरि मैले कन्टिन्यू रनिङ सुरु गरेँ। अलि अगाडि पुगेपछि फेरि लास्टै थाकिसक्यो, अनि बिस्तारै बिस्तारै हिँड्दै गएको। पसिना पनि जिउबाट खलखल बगिरहेको थियो। अनि अलि शुद्ध हावा खाँदै त्यसपछि फेरि रनिङ गरेँ। रुमबाट 40-50 मिनटको समय लागेर बल्ल गोकर्णेश्वर आइपुगेँ। मेरो जहिलेको टार्गेट नै यहीँसम्म हो रनिङ गर्ने। मेरो रुमदेखि गोकर्णेश्वर लगभग 3 देखि 4 किलोमिटरसम्म टाढा होला। बाई बाई, आफ्नो हेल्थ केयर गर्नुहोला।